नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजनको च्याम्पियन घोषणा हुन अब एक दिन मात्रै बाँकी छ। 8 टोली मध्ये 2 टिमले फाइनलमा स्थान बनाएका छन् भने 2 पटक अवसर पाएर पनि विराटनगर फाइनलमा पुग्नबाट वञ्चित भएको छ। लिग चरणमा सुदूरपश्चिमको खेल उत्कृष्ट रह्यो। यो टोलीले 7 खेलमा 6 जित निकाल्यो। फाइनलसम्म पुग्दा सुदूरपश्चिमलाई पराजित गर्ने एकमात्रै टिम विराटनगर हो। सबैभन्दा कमजोर साबिक विजेता जनकपुर बोल्ट्स देखियो। 7मा 1 खेल मात्रै जितेर यो टोली तालिकाको पुछारमा पुग्यो। साबिक विजेता जनकपुरका लागि यो सिजन बिर्सन लायक बन्यो। 8 टोली मध्ये केहीका कप्तानहरूको प्रदर्शन उत्कृष्ट रह्यो भने केहीको प्रदर्शन मध्यम र केहीको बिर्सन लायक देखिएको छ। प्रमुख उपाधि दावेदार मानिएको दिपेन्द्र सिंह ऐरी कप्तानीको सुदूरपश्चिम रोयल्स विराटनगर किङ्स विरुद्ध मात्रै कमजोर देखियो। 49 बल रहँदै 6 विकेटले उक्त खेल हार्दा तालिकामा तेस्रो स्थानमा रहेको विराटनगर दोस्रो स्थानमा उक्लियो। फलत यो टिमले पहिलो क्वालिफायरमा यही टोलीको सामना गर्यो, तर दोस्रो पटक क्वालिफायरमा भेट भएको विराटनगरले हार्यो। अलराउन्डर मध्यक्रमका ब्याटर दिपेन्द्रको सम्झन लायक इनिङ भनेको कर्णाली विरुद्ध थियो। यस खेलमा पहिला ब्याटिङमा उत्रिएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको थियो। जारी सिजनमा सुदूरपश्चिमले बनाएको यो कम स्कोर हो। सुरुवाती क्रममा ब्याटरहरू सस्तैमा आउट हुँदा दिपेन्द्रले यो इनिङ सम्हाले। सुदूरपश्चिम 8 ओभरको तेस्रो बलमा 4 विकेटको क्षतिमा 46 रनको अवस्थामा हुँदा दिपेन्द्र क्रिजमा आएका थिए। उनले 28 बलमा 39 रन जोड्न 1 चौका र 2 छक्का प्रहार गरे। उनीले सर्वाधिक बढी रन जोडे। सुदूरपश्चिमको इनिङ थोरै उकासियो। यस खेलमा दिपेन्द्रले कर्णालीका 4 विकेट लिए। उनले ओपनर द्वय प्रियाङ्क पञ्चाल र मार्क वाटको महत्वपूर्ण विकेट लिएका थिए। उनको अलराउन्ड प्रदर्शनले यो खेल सुदूरपश्चिमको पक्षमा गएको हो। लिग चरणमा उनले सबैभन्दा बढी विकेट र रन बनाएको खेल यही हो। उनले काठमाडौँ गोर्खासँगको खेलमा पनि 30 बलमा 39 रन जोडे। अन्य खेलमा उनको प्रदर्शन जितका लागि अरू खेलाडीलाई साथ दिन मात्रै सीमित भयो। विराटनगरसँगको खेलमा उनको बलिङ फितलो बन्यो। 2 ओभर बलिङ गर्दा उनले विकेटविहीन रहँदै 38 रन खर्चिए। यस इनिङमा उनको ब्याटिङ पनि चलेन। विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने जारी सिजनको लिग चरणमा सर्वाधिक 17 विकेट लिने बलर हुन्। प्रतियोगिता पहिलो क्वालिफायरमा पुग्दा सन्दीपलाई सुदूरपश्चिमका अविनाश बोहराले उछिनेका थिए, तर उनले दोस्रो क्वालिफायरमा 2 विकेट लिँदै उनलाई उछिने, तर टिमलाई भने फाइनलसम्म पुर्याउन सकेनन्। राष्ट्रिय टिमका पूर्व कप्तान तथा विराटनगरका कप्तान स्पिन बलर लामिछानेले काठमाडौँ गोर्खाज विरुद्ध सबैभन्दा कम 1 विकेट र जनकपुर विरुद्ध सबैभन्दा बढी 4 विकेट लिए। उनैले सबै खेलमा पुरै 4 ओभर बलिङ गरेका छन्। काठमाडौँ विरुद्ध उनले 1 विकेट लिँदा 24 बलमा 26 रन दिए। उनले बलभन्दा बढी रन दिएको इनिङ यही हो। लिगकै सबैभन्दा बलियो देखिएको सुदूरपश्चिम रोयल्स विरुद्ध उनले 3 विकेट लिए। उनले 24 बलमा 20 रन मात्रै दिए। बलिङमा सन्दीप निर्णायक बन्दा सुदूरपश्चिमको अपराजित यात्रामा ब्रेक लागेको थियो। जनकपुर बोल्ट्स विरुद्ध विराटनगरको जित निकाल्न सन्दीपले 4 विकेट लिए। जारी सिजनमा उनले सर्वाधिक विकेट र कसिलो बलिङ गरेको इनिङ यही हो। लुम्बिनीसँग हारेको खेलमा उनले 4 ओभर बलिङ गर्दा 2 विकेटसहित 20 रन मात्रै दिए। चितवन राइनोसँग हारेको खेलमा सन्दीपले 4 ओभर बलिङ गर्दा 2 विकेट लिएर 24 रन दिए। लुम्बिनीसँगको खेलमा सन्दीपले 2 विकेट लिए, तर विराटनगरका ब्याटरहरू नचल्दा यो खेल लुम्बिनीको पक्षमा गयो। विराटनगर फाइनलमा नपुगेपछि सर्वाधिक विकेटधारी सन्दीपलाई सर्वोत्कृष्ट खेलाडी मध्ये एकका रूपमा हेरिएको छ। कर्णाली याक्सका कप्तान सोमपाल टिमकै भरोसा भएका फास्ट बलर हुन्, तर समग्रमा उनको बलिङ कमजोर देखिएको छ। 7 इनिङमा 144 बल फ्याँक्दा उनले 216 रन खर्चिए। सोमपालले यस सिजन 9 विकेट लिए। पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाज विरुद्ध उनी विकेट विहीन रहे। उनको फितलो प्रदर्शन पोखरा विरुद्ध रह्यो। उनले त्यस इनिङमा 24 बलमा 50 रन खर्चिए भने विकेट लिन सकेनन्। काठमाडौँ विरुद्ध सोमपालको बलिङ कमजोर देखियो। यस इनिङमा उनले 18 बल फ्याँक्दा 35 रन खर्चिए भने विकेट हात पारेनन्। जनकपुर विरुद्धको इनिङमा मात्रै सोमपालले बलभन्दा कम रन दिए, जसमा 2 ओभर बलिङ गर्दा 11 रन दिए, 1 विकेट पनि लिए। सोमपालले सर्वाधिक विकेट लिएको इनिङ सुदूरपश्चिम विरुद्धको हो। त्यसबेला उनले 24 बलमा 32 रन खर्चिएर 3 विकेट लिए। उनी कुनै खेलमा जितको निर्णायक बन्न सकेनन्। काठमाडौँ गोर्खासका कप्तान तथा बलर करण केसीले 8 खेलमा 173 बल फ्याँक्दा 214 रन खर्चिएर 13 विकेट लिएका छन्। उनी सर्वाधिक विकेट लिने खेलाडीको 5औं स्थानमा छन्। उनले सुदूरपश्चिम रोयल्स विरुद्ध उत्कृष्ट बलिङ गरे। 4 ओभर बलिङ गर्दा उनले 4 विकेट लिएर 30 रन खर्चिए, तर पनि यस खेलको जित विपक्षीको हातमा गयो। चितवनसँगको खेलमा करणले ओपनर दीपक बोहरालाई शून्यमै आउट गराए। यस खेलमा 4 ओभर बलिङ गर्दा 2 विकेट लिएर 23 रन दिए। बलभन्दा कम रन दिएको उनको इनिङ यही हो। कर्णाली विरुद्ध 4 ओभर बलिङ गर्दा उनले 1 विकेट लिँदै 26 रन खर्चिए। पोखरासँगको खेलमा कप्तान तथा ओपनर कुशल भुर्तेलको विकेट पनि करणले नै लिए। त्यस खेलमा उनले 2 विकेट लिएर 25 रन दिए। विराटनगरसँगको खेलमा ओपनर लोकेश बमको विकेट पनि करणले नै लिए। काठमाडौँले हारेको यस खेलमा करणले 3 ओभर 1 बल फ्याँक्दा 28 रन खर्चिएर 1 विकेट लिए। जनकपुर विरुद्धको खेलमा भने करणको बलिङ कमजोर देखिन्छ। उनले लुम्बिनी लायन्स विरुद्ध 4 ओभर बलिङ गर्दा 1 विकेट लिँदै 36 रन खर्चिए। चितवन राइनोजका कप्तान तथा ब्याटर कुशल मल्लको प्रदर्शन यस सिजनमा बिर्सन लायक रह्यो। उनको ब्याटिङ कुनै खेलमा पनि चलेन। उनले बनाएको सर्वाधिक 30 रन हो। जनकपुरसँगको त्यो खेलमा पनि चितवनले हार्यो। बलिङमा पनि उनी कमजोर देखिए। विराटनगर विरुद्धको खेलमा उनले 3 ओभर 5 बल फ्याँक्दा 46 रनसम्म खर्चिए। यो सिजनमा कुशलको न ब्याटिङ चल्यो न बलिङ। पोखरा एभेन्जर्सका कप्तान तथा ब्याटर कुशल भुर्तेलको यस सिजनमा प्रदर्शन सुखद हुन सकेन, तर पनि उनले 2 खेलमा अर्धशतक प्रहार गरे। मजबुत देखिएका सुदूरपश्चिम र विराटनगर जस्ता टोली विरुद्ध उनले अर्धशतक प्रहार गरेका हुन्, तर पोखराले यी दुवै खेल भने हार्यो। कुशल 2 खेल लुम्बिनी र जनकपुर विरुद्ध डकआउट भए। अन्यमा उनको प्रदर्शन सम्झन लायक छैन। नेपाली राष्ट्रिय टिम र लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलको ब्याटिङ एनपीएलको यस सिजनमा मध्यम देखिन्छ। उनले कर्णाली विरुद्ध सर्वाधिक 49 रन जोडे। यो खेलको जित लुम्बिनीको पक्षमा परेन। पोखरा विरुद्ध उनले सर्वाधिक दोस्रो 40 रन बनाए। यस इनिङमा उनले लुम्बिनीबाट सर्वाधिक रन बनाएका थिए। उनको रनको आडमा लुम्बिनीले खेल जित्यो। जनकपुर विरुद्ध सर्वाधिक 34 रन बनाए। यही खेल जितेर लुम्बिनीले प्लेअफमा स्थान बनाएको हो। यो महत्वपूर्ण खेलमा उनकै ब्याटिङले लुम्बिनीले जितेको हो। लुम्बिनीले रोहितको 39 रनको साथमा चितवन विरुद्ध जित निकाल्यो। विराटनगर विरुद्ध समूह चरणमा उनी शून्यमै आउट भए। यद्यपि विराटनगरसँगको हिजो दोस्रो क्वालिफायरमा भने रोहितको दोस्रो सर्वाधिक 34 रन निर्णायक बन्यो। यससँगै रोहित सर्वाधिक रनकर्तामा तेस्रो स्थानमा उक्लिएका छन्। उनले 9 खेलमा 260 रन जोडेका छन्। यद्यपि उनले शतक र अर्धशतक भने प्रहार गर्न सकेनन्। एनपीएलमा उनलाई सर्वोत्कृष्ट खेलाडी मध्ये एकका रूपमा हेरिएको छ। साबिक विजेता जनकपुरले अनिल शाहको कप्तानीमा पोखरा, विराटनगर र काठमाडौँ विरुद्धको 3 खेल मात्रै खेल्यो। उनको कप्तानीको विषयमा आलोचना भएपछि जनकपुरले कप्तानको जिम्मेवारी अन्य 2 खेलाडीलाई दियो। जनकपुरका अनिल शाहको यो वर्ष ब्याटिङ र बलिङ दुवै फ्लप भएको छ। यो टिमले एक मात्रै जित निकालेको छ।